कि तपाईहरुले जुन व्यवसाय र पेसा अँगाल्नु भएको छ, सबभन्दा पहिले त्यो पेसा र व्यवसायको मर्यादा सम्मान हुन सकेन भने तपाईहरुको मर्यादा र सम्मान हुन सक्दैन। र त्यो चाहिँ नि पेसाको मर्यादा र सम्मान तपाईहरुकै हातमा छ। त्यसलाई सम्मानित बनाउनु पनि तपाईहरु नै हो, त्यसलाई अपमानित बनाउनु पनि तपाईहरु नै हो भनेर मैले तपाईहरुलाई आग्रह गरेको थिएँ। यति पनि भनेको थिएँ कि यो चाहिँ तपाईहरुको चाहिँ नि व्यवसाय भनेको चाहिँ मानव संसाधनलाई पोस्टिङ गर्ने हो कि ह्युमन रिसोर्स एन्ड डिप्लोइमेन्ट हो वास्तवमा चाहिँ त्यहाँ। तर त्यसलाई अब अन्य अर्थ लगाएर चाहिँ यस्तो अर्थ लगाएको छन् कि कतै गएर चाहिँ म यो काम गर्दैछु भन्दा फेरि कता कता भन्ने हो कि नभन्ने भन्ने अवस्था अहिलेसम्म विद्यमान छ। त्यसो हुनाले यो कुरालाई चाहिँ जबसम्म हामी हटाउँदैनौँ यो क्षेत्र मर्यादित हुँदैन। यद्यपि अहिले पनि कुरा उठिया छ, नेपालको अर्थतन्त्र नेपाल चलेकै रेमिटेन्सबाट छ, त्यो पनि एउटा प्रश्न चिन्ह हो। राज्यले आर्जन गरे मुद्रा हो कि व्यक्तिले आर्जन गरे मुद्रा हो? रेमिटेन्सको पैसा चाहिँ नि राज्यको खातामा गइरहेछ कि व्यक्तिको खातामा गइरहेको छ? रेमिटेन्स आउने चाहिँ नि वास्तवमा वैदेशिक जुन मुद्रा चाहिँ आउने राज्यमा हो, तर जाने त फेरि व्यक्तिकैमा हो नि। एउटा सत्य कुरा के हो भने करिब करिब मुलुकको चाहिँ नि 80% या 75% चाहिँ नि हाउस होल्डमा चाहिँ जुन कमाइ पुगिरहेछ त्यसले चाहिँ मुलुकको अर्थतन्त्र धानेको छ। यो राज्यको कमाइ चाहिँ होइन, यो व्यक्तिको कमाइ हो। खालि के भने वैदेशिक मुद्राको सञ्चित हामीसँग भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा हामीले के भन्नुहुन्छ भने टिक्न बस्न सक्ने अवस्था हुन्छ। त्यसो यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। राज्यको आम्दानी होइन रेमिटेन्स भनेको चाहिँ, रेमिटेन्स त व्यक्तिको आम्दानी हो, आउने चाहिँ राज्यको हिसाबबाट आउने हो। यो चाहिँ कुरा हो। त्यसमा यहाँहरूको भूमिका छ, यो भूमिका चाहिँ यहाँहरूको छ, प्रत्येक घरमा त्यो व्यवस्था पुर्याउने। अब सवाल के छ भने त्यो भूमिका चाहिँ नि कति सुरक्षित कति मर्यादित भन्ने कुरो, एथिकल भन्ने कुरो, यो शब्द एथिकल भने त्यहाँ हो। एथिकल रिक्रुटमेन्ट भन्ने कुरो उठ्ने बित्तिकै हामीले के हुन्छ भने फ्री भिसा फ्री टिकट होइन, त्यो त एउटा मोड अफ the payment हो त्यहाँ, इम्प्लोइमेन्टको एउटा चाहिँ मोड हो, कुन मोडमा जाने भन्ने कुरा आउँछ, त्यो सबैले कुरा बुझिरहेको छु। म एउटा कुरा बारम्बार के भनेको छु, हामी सबै यस्तो, म त एउटा शब्द प्रयोग गर्छु, कहिले कहिले मलाई क्रिटिसिजम पनि हुन्छ, तर म त जे बोल्छु स्ट्रेट बोल्छु। हामी हिपोक्राट्सहरू भइरहेको छौँ, एउटै मञ्चबाट हामी दोधारो कुरा गर्दैछौँ। पहिलो कुरा गरौँ, वैदेशिक रोजगारलाई के भन्ने? वैदेशिक रोजगार बाध्यता हो कि वैदेशिक रोजगार अवसर हो कि वैदेशिक रोजगार अधिकार हो कि वैदेशिक रोजगार चाहिँ नि उसको चाहिँ नि खुसी हो कि के हो? संसारभरि अहिले मान्छे जहाँको मान्छे पनि जहाँ गइरहेका छन्, हामीभन्दा धेरै डेभलप कन्ट्रीका मानिसहरू, धेरै विकसित मान्छेहरू चाहिँ पनि वैदेशिक रोजगारमा गइरहेका छन्। हामी अहिले चाहिँ रोमानिया, क्रोएसिया लगायत पोर्चुगल लगायत मारामार गरेका छौँ, त्यहाँका मान्छे अमेरिका युरोप जानलाई चाहिँ मारामार गरिरहेका छन्। त्यो के अवसर नपाएको हो त के हो यो? यो भाष्यको बारेमा हामीले एउटा कुरो गर्नुपर्ने हुन्छ। अर्को भाष्य हामीलाई के छ भने कम्प्लिटली पलायन भयो, जम्मै युवा देश विदेशमा गयो, देश खाली छ। मैले सरस्वती बुझ्दा फेरि तपाईँहरू नै हो यो काममा सबै जानकारी हुनुहुन्छ, डाटा हामीसँग छ होला त्यहाँ। नेपालबाट वैदेशिक रोजगारीमा, म वैदेशिक रोजगारी भन्ने शब्द प्रयोग गरिरहेको छु, वैदेशिक रोजगारीमा अधिकांश नेपालबाट गएका मानिसहरूको करिब करिब 90-95% मानिस गल्फ, मलेसिया, जापान, कोरियातिर गएको छ। अब युरोपको कुरा गर्दा तपाईँ आफै हल्ला गरिराख्नु भएको छ, प्रमाणीकरणै भएन कसरी जाने भनेर। कति छ त युरोपमा गएका मानिसहरू? त भनेपछि गल्फ र मलेसियामा गएका मानिसहरू के पलायन भएका हुन् कि ती फर्केका हुन्? कि ती त्यहाँ बस्न पाउँछन् त? बसेका छन् त? 2 वर्ष बस्छन्, 4 वर्ष बस्छन्, 5 वर्ष बस्छन्, 6 वर्ष बस्छन्, तर फर्केर आउँछन्। त्यो त आउने जाने हो नि, त्यसलाई कसरी हामी पलायन भन्छौँ? त्यसो केही केही कुराहरूलाई जो छ नि हामीले त्यो चिरेर लिएर जानुपर्ने अवस्था भइरहेको छ। र यसै क्रममा चाहिँ के छ भन्नुहुन्छ भने यो रोजगारमा, यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि अब यो एउटा यदि बाध्यता हो, किनभने हामी कहाँ यहाँ रोजगारको अवसर कम छ। नेपालमा श्रम बजारमा हरेक वर्ष 5 लाख मान्छे आउँछन्, हामी 1 लाख जति मान्छे हामी यहाँ अहिले खपत गर्न सकेका छौँ, 3-4 लाख मान्छे बाहिर जान्छन्, हिजो पनि बाहिर गइरहेका थियो, अहिले पनि बाहिर गइरहेका छौँ। तर हाम्रो भाष्य कहाँ परेको छैन भने हामी छिमेकी मुलुकमा गएका मानिसले पनि वैदेशिक रोजगारी भन्दैनौँ।
सबभन्दा बढी सङ्ख्या त आज होइन, परम्परागत हिसाबले चाहिँ त्यहाँबाट हाम्रा छिमेकीको मान्छेहरू गइरहेका छन्। हिन्दुस्तानमा त काफी ज्यादा मान्छेहरू वर्षौँदेखि मान्छे गइरहेका छन्, आइरहेका छन्। त्यो पनि त विदेशमा हुन्, त्यो पनि त वैदेशिक रोजगारीमै गएको छ नि। तर त्यो परिभाषा हामीले यहाँ पारिरहेका छैनौँ। अब त्यो परिभाषा पार्नुपर्ने हो कि होइन, यो पनि सोच्ने बेला भएको छ, छलफल गर्ने बेला भएको छ। त्यो पनि त विदेशी हो नि। भनेपछि यो रोजगारको कुरालाई हामीले कुरा गर्दाखेरि अब सुरक्षित मर्यादित कसरी बनाउने भन्ने कुरा त्यो त तपाईँ हाम्रो हातको कुरा हो। त्यसो हुनाले मूल कुरो मैले यो क्षेत्रमा आएर काम गर्दाखेरि मैले बारम्बार दुईटा विषयलाई चाहिँ बढी ज्यादा जोड दिएको छु। असुरक्षा कहाँ छ, असुरक्षित को छ? यदि सुरक्षा कुरा गर्ने असुरक्षा कुरा गर्ने भने मैले दुईटा ट्र्याप बनाएको छु। वैदेशिक रोजगारमा गएका मानिसहरू दुईटा ट्र्यापमा पर्ने गरेको छ। एउटा डेथ ट्र्यापमा पर्ने गरेको छ। इमेजिन गरौँ हामी चाहिँ 16 वर्षमा 14,000 मानिस वैदेशिक रोजगारमा गएका मानिसले ज्यान गुमाएको छ। के हाम्रा मानिसहरू लडाइँ लड्न गएको हो? के हाम्रा मानिसहरू बन्दुक बोकेर गएको हो? आफ्नो पसिना बगाएर जाने मानिस चाहिँ नि अनि 16 वर्षमा 14,000 मानिसले चाहिँ मृत्युवरण गरे अनि हरेक दिन त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अब कफिनमा आइरहेको छ। अनि औँला फेरि कता खडिन्छ भने तपाईँतिर खडिन्छ, हामीतिर खडिन्छ। त्यसो हुनाले केही न केही त छ। त्यो डेथ ट्र्यापबाट कसरी ल्याउने हो, डेथ ट्र्यापबाट बचाउने हिसाब किताबबाट अहिले हामी लागेका छौँ। त्यसका चाहिँ मेडिकलका कुराहरू हुन् चाहिँ त्यहाँनिर, स्क्रिनिङका कुराहरू त्यहाँ चाहिँ, उनका ट्र्याकिङका कुराहरू हुन् र सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि pre decision making, pre departure, post departure orientation कुरा। तपाईँहरू जस्तोलाई त हामी ओरिएन्टेसन गरिरहेका छौँ, अब यो फेरि तालिम दिइरहेका छौँ भने ती जाने मानिसहरूले चाहिँ त्यहाँ के के सेक्टरमा हामीले गर्नुपर्ने हो, कहाँ हामी चुकिरहेका छौँ, किन हामी चुकिरहेका छौँ, यो सबै विषयले लिएर चाहिँ अहिले मन्त्रालय अब हामी नयाँ एप्रोचबाट गरिरहेका छौँ। टोटल सिस्टमलाई हामी डिजिटलाइजेसन गर्न खोजिरहेका छौँ। सबै सिस्टमलाई हामीले डिजिटल लेभलमा चाहिँ डिजिटलाइजेसन गर्न खोजेका छौँ र चाहे त्यो फेमिस होस्, चाहे सामाजिक सुरक्षा कोष होस्, चाहे वैदेशिक रोजगार बोर्डका कुरा हुन्, यो सबै कुराहरू चाहिँ हामी के छ भने अल्टिमेटली प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्रसँग हामी जोड्छौँ र रोजगार सेवा केन्द्रसम्मै तपाईँहरूका चाहिँ जति मागपत्रदेखि सारा कुरा छन् प्रत्येक पालिकामा मान्छेले हेर्न पाउन् र तीबाट तपाईँहरूसँग सिधै सम्पर्क हुन पाओस् र बिचका यी बिचौलियाहरूले चाहिँ त्यो सिद्धिने काम